पुण्य गौतम अफिसियल च्यानलमा यहाँहरूलाई स्वागत छ। पुण्य गौतमजी नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
भोलिदेखि भारतिय सेनापती नरवाणेको नेपाल भ्रमण हुँदैछ, यसको विषयमा हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
भारतिय सेनापती नरवाणे, मनोज मुकुन्द नरवाणे नेपाल भ्रमण गर्दैछन् र भोलि उनी विशेष विमानका साथ, दलबलका साथ नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएर सिधै सैन्य मुख्यालय, सैनिक हेडक्वार्टर गएर नेपाली सेनाको सलामी लिने कार्यक्रम रहेछ। मलाई बहुत खेद छ, आपत्ति छ। यो भनिरहँदा मलाई national sovereignty, territorial integrity, independency दह्रो खरो भएको, संसारमै एउटा स्वतन्त्र सभ्य भव्य मुलुकको रूपमा परिचित, कहिल्यै कसैको गुलामी नभएको यो महान राष्ट्र नेपालको सार्वभौम सत्ता लज्जित भएको अनुभूति भइरहेको छ। म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, मनोज मुकुन्द नरवाणे त्यो कुख्यात जनरल हुन्, ती व्यक्ति हुन् जसले नेपालले कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटिएको 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा जारी गर्दाखेरि, त्यसलाई संसदबाट पास गर्दाखेरि, निशाना छाप पास गर्दाखेरि मनोज मुकुन्द नरवाणेले कुख्यात अभिव्यक्ति दिएका थिए, चीनको उक्साहटमा नेपालले नयाँ नक्सा जारी गर्यो। त्यस्तो खालको जनरल जसले नेपालको माटोको अपमान गरेको छ, नेपाली जनताको ठाडै अपमान गरेको छ, त्यस्तो व्यक्तिलाई नेपालीहरूले फुलमालाका साथ सम्मान गर्न सक्दैनन्। उनको सम्मान भनेको कालो झन्डाले हुनेछ, कालो बेलुनले हुनेछ। उनी सम्मानको होइन, तिरस्कार र घृणाको लायक छन्। त्यसकारण जनरल नरवाणेलाई म भन्न चाहन्छु, अहिले पनि मौका छ, समय छ, लगन पछिको पोते काम छैन। भोलि घर घरमा कालो झन्डा गाडिएको देख्दा तपाईँ जब विमान ल्यान्डिङ गर्नुहुन्छ, तपाईँको स्पेसल जेट, त्यतिखेर तपाईँले आकाश मार्गबाटै देख्नुहुनेछ नेपालका हर घरमा कालो झन्डा गाडिएको हुनेछ, बेलुन उडाइएको हुनेछ। त्यसकारणले गर्दाखेरि तपाईँले जसरी नेपालीहरूको यो चहराइरहेको घाउमा मलम लगाउनु पर्ने बेलामा नुनचुक छर्नको निम्ति आउँदै हुनुहुन्छ, कुन मुख लिएर आउँदै हुनुहुन्छ? तपाईँ नालायक हुनुहुन्छ, तपाईँ नकचरो हुनुहुन्छ। अनि हो, एउटा कुरा स्पष्ट छ कि हाम्रो एउटा परम्परा छ, त्यो परम्परा बदनाम परम्परा हो भनेर मैले भन्दा फरक पर्दैन। अब श्राद्ध गर्दा कतिपय ठाउँ बिरालो बाँध्ने चलन छ, यसको कुनै वैदिक अर्थ छैन, तर आदत से मजबुर किन बाँधेको बिरालो, यसको कुनै जवाब छैन, तैपनि मान्छेले बिरालो बाँधिरहेका हुन्छन्। त्यसकारण यो बिरालो बाँधे जस्तै एउटा गलत रीतिथिति हामी कहाँ छ, त्यो के भने हाम्रो जस्तो सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र र कतै ढल्कने कोल्टिने होइन, स्वतन्त्र परराष्ट्र नीति, पञ्चशीलता अख्तियार गरेको नन एलाइनमेन्ट मुभमेन्ट अर्थात् असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने देशले कुनै पनि अर्को मुलुकको व्यक्तिलाई सेनापति मान्न सक्दैन। हुन त यसलाई मानार्थ अर्थात् अङ्ग्रेजीमा अनररी भनिएको छ। भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवाणेलाई नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको उपाधि दिइने र फुली लगाइने, त्यो पनि महामहिम राष्ट्रपतिज्यूको हातबाट भन्ने कुरा सुनिएको छ। बहुत लज्जाको विषय हो। किन लज्जाको विषय हो भने तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु। हुन त नेपालका प्रधान सेनापति गौरव शमशेर जङ्गबहादुर राणा मात्रै होइन, हरेक प्रधान सेनापतिले भारतीय सेनाको मानार्थ प्रधान सेनापतिको फुली लगाएकै हुन्। यो रेसिप्रोकल हो। अहिले वास्तवमा भन्ने हो भने पूर्णचन्द्र थापाज्यू जो प्रधान सेनापतिको कुर्सीमा आसीन हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, राम्रो ट्र्याक रेकर्ड एन्ड हिस्ट्री बनाउनु भएको छ, लोकतन्त्रलाई यो मर्म र भावनालाई आत्मसात गर्नुभएको छ। अब उहाँ भोलि गएर या नरवाणेले फुली लगाइसकेपछि उहाँ पनि भारतमा गएर फुली लगाउने कार्यक्रम छ। तर त्यहाँ उहाँको भोलि भारतमा अपमान होला, त्यहाँको मिडियाले खिसीट्युरी गर्लान्, बदख्वाई गर्लान्, त्यहाँको जनता पनि नेपाल विरोधी भावनाले ओतप्रोत भएका केही दिल्लीले पालेका मान्छेहरूले उहाँको विरुद्ध झाँको झार्लान्। यस्तो हामीलाई किमार्थ सही हुँदैन। गौरवशाली नेपाली सेनाको प्रधान सेनापतिज्यू, म यहाँलाई भन्न चाहन्छु, यहाँलाई भारतीय फुलीको कुनै जरुरी छैन। तपाईँ नेपालकै फुलीले सम्मानित हुनुहुन्छ। चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डाको गौरव यहाँले बोक्नु भएको छ। अमेरिकी आक्रमणमा मारिएका इरानका जेनरल सुलेमानीको एउटा भनाइ मलाई याद आउँछ, मलाई मेरो देशको झन्डाभन्दा प्यारो चिज केही पनि छैन भन्नुभएको थियो। हाम्रो महान झन्डा तीन कुने चन्द्र सूर्य अङ्कित झन्डा बोकेर हामी जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यतालाई मन वचन कर्मले आत्मसात गरेका छौँ। हामी जननेता कमरेड मदन भण्डारीको सच्चा अनुयायी हौँ, पुष्पलालको अनुयायी हौँ, गणेशमान र बीपीका पनि अधुरा सपनाको वारिसी बनेर अगाडि बढिरहेका छौँ। महामहिम राष्ट्रपतिज्यू, तपाईँ केवल पदको राष्ट्रपति मात्रै हुनुहुन्न, तपाईँ एक हिसाबले भन्ने हो भने हाम्रा गौरवशाली नेता जननेता कमरेड मदन भण्डारीको विधवा पनि हुनुहुन्छ। याद गर्नुहोला, जननेता कमरेड मदन भण्डारी त्यो महान व्यक्तित्व हो, नेपाली इतिहासको अटल ध्रुव तारा जस्तो राजनीतिज्ञ हो, जसले नेपालको राष्ट्रिय अस्मितालाई हर हमेसा उच्चो गराउनु भयो, आफ्नो जीवनलाई नै बलिदान गरेर नेपालको राष्ट्रियताको निम्ति महान योगदान गर्नुभयो। सायद त्यही योगदानको पनि कदर स्वरूप यहाँलाई राष्ट्रपति बनाइएको छ। यहाँको पनि आफ्नै पोलिटिकल हिस्ट्री छ, हामीलाई थाहा छ। अहिले तपाईँ हेड अफ the state हुनुहुन्छ, मलाई आशा छ, भरोसा छ तपाईँ देशभक्त हुनुहुन्छ। चीनमा जाँदा तपाईँलाई त्यत्रो सम्मान भयो, जनवादी गणतन्त्र चीन हाम्रो भेटरान मित्र शक्ति, त्यहाँ तपाईँले कत्रो सम्मान पाउनुभयो। तपाईँ देशभक्त हुनुहुन्छ, त्यसकारण 11th आवरमा तपाईँले आफ्ना सारा च्यानलहरू प्रयोग गरेर मेरो पवित्र हातले अपवित्र जेनरललाई फुली थप्न सक्दैन भनेर तपाईँले एउटा घोषणा जारी गरिदिनुहोस् अथवा डिप्लोमेटिक चाल चल्नुहोस्, गोटी चाल्नुहोस्। रक्षा मन्त्रालयले एउटा विज्ञप्ति दियो, सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट एउटा विज्ञप्ति आओस् कि त्यहाँ भनियोस् हामी अहिले विशेष परिस्थिति, अप्ठ्यारो परिस्थिति हुनाले अहिले उहाँलाई फुली लगाउन सकिएन, तपाईँको भ्रमण स्थगित होस् भनियोस्। र जनरल नरवाणे यदि तपाईँका जासुसी संयन्त्रले तपाईँलाई सही सूचना दिएका छन् भने, तपाईँ बुद्धि विवेक पुर्याउनुहुन्छ भने, तपाईँको घैँटोमा घाम लागेको छ भने अपमान खप्नको निम्ति यहाँ ठुलो बवन्डर हुनेवाला छ, त्यो खप्नको निम्ति तपाईँ नेपाल नआउनुहोस्। तपाईँलाई यहाँको फुलीले सम्मान गर्नेवाला नेपाली जनता छैनन्। त्यस कारणले गर्दाखेरि तपाईँले जुत्ताको मालाको सामना गर्नु नपरोस्, हामी यो कुरा भन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ त्यही पात्र हो जसले कालापानी, लिपुलेख, लिम्पियाधुरा यो जुन महान भूभाग छ नेपालको, त्यहाँ भारतीय सेना परिचालन गर्ने निर्णय गर्नुभएको थियो। त्यसकारण त्यो निर्णयको खारेजी हामीले गरिदिएका थियौँ। हामीले महान नक्सा जारी गरेका छौँ र यो असामान्य स्थितिमा लगन पछिको पोतेको काम छैन। यो असामान्य स्थितिमा तपाईँले जसरी नेपाल र नेपाली जनताको, नेपालको महान नक्साको अपमान गर्नुभएको छ, तपाईँ सम्मानको लायक हुनुहुन्न, तपाईँले कुख्याति हासिल गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि लाचार विवश भएर नेपाल भ्रमण नगर्नुहोस्। म यो कुरा भन्न चाहन्छु, नेपाली जनता पटक्कै तपाईँलाई स्वागत गर्ने पक्षमा छैनन्, तपाईँलाई अपमान र तिरस्कार गर्ने पक्षमा छन्। म कडा शब्दमा निन्दा भर्सना गर्न चाहन्छु। अहिले पनि समय घर्किएको छैन, 24 घन्टा अझै बाँकी छ। यो भिडियो रेकर्ड भइरहेको समयमा तपाईँ ल्यान्ड गर्ने र तपाईँको विमान म त चाहन्छु खडे खडे आकाश मार्गबाटै दिल्लीतिर फर्कियोस्, नेपालमा ल्यान्ड नगरोस्। तपाईँको त्यो अपवित्र पाउले नेपालको पावन पवित्र माटोलाई नकुल्चियोस्, हामी यही भन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि नेपाली राजनीतिक आकाशमा प्रेतात्मा जस्तो मडराउने तपाईँको जो इच्छा छ त्यो कुख्यात इच्छा हो। र तपाईँलाई नेपाली गौरवशाली सेनाले पनि एउटा मलाई के लाग्छ भने रबर्ट डी कप्लान भन्ने एउटा विश्वप्रसिद्ध अमेरिकी रणनीतिक सुरक्षाविद हुनुहुन्छ, उहाँले the monsoon जस्तो विश्वप्रसिद्ध कृति पनि लेख्नु भएको छ। उहाँको एउटा भनाइ छ, भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन। हामी मार्क्सवादी लेनिनवादी हौँ, त्योभन्दा अगाडि देशभक्त नेपाली हौँ, मानवतावादी हौँ। त्यस कारणले गर्दाखेरि हामीलाई हाम्रो देश प्राणभन्दा प्यारो छ। र म यही कुरा भन्न चाहन्छु, जनरल नरवाणे तपाईँ नेपाल नआउनुहोला। तपाईँ अहिले नेपाल भ्रमण गर्ने यो मौका होइन। तपाईँका माइबाप नरेन्द्र दामोदर दास मोदीको कानमा पनि यो सन्देश गुन्जियोस् कि नेपाली जनता तपाईँहरूलाई अपमान गर्नको निम्ति तयार छन्। त्यसो त हामी इक्विप्रक्सिमिटीमा विश्वास गर्छौँ, समसामिप्यतामा। हामी भारत र चीन बीचमा बफर स्टेट हौँ। यसको मतलब हामी क्लाइन्ट स्टेट वा सेटेलाइट स्टेट होइनौँ, हामी कसैको पनि ग्राहक राज्य होइनौँ। हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हौँ। जतिखेर तपाईँहरू अलेक्जेन्डर the ग्रेटको दासानुदास हनुमान दास भन्नुभएको थियो, अङ्ग्रेजको गुलाम भन्नुभएको थियो, तलुवा चाटिरहनु भएको थियो, त्योभन्दा लाखौँ वर्ष अगाडिदेखि नेपालको सभ्य भव्य गरिमामय स्वतन्त्र अस्तित्व संसारमा फिजिएको थियो। त्यसकारणले गर्दाखेरि तपाईँहरू त सन् 47मा भारत स्वतन्त्र भयो, तपाईँहरूको नाम पनि कति छ, इन्डिया, भारत आदि इत्यादि। नेपालमाथि सामदाम दण्ड भेद नीति अपनाएर तपाईँहरूले जसरी जासुसी संयन्त्र प्रयोग गरेर माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्टको एउटा कुचेष्टा गर्नुभएको छ, त्यो कुख्यात इच्छा, त्यो बदनाम इच्छाको पनि हामी खण्डन मण्डन गर्न चाहन्छौँ। र मलाई अहिले यति मात्रै भन्नु छ कि एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ, नेपाल संयुक्त राष्ट्रसङ्घको पनि बहुत पुरानो सदस्य राष्ट्र हो। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, इक्वी प्रक्सिमिटीमा विश्वास गर्छौँ। हामी भारततिर पनि ढल्किँदैनौँ, चीनतिर पनि कोल्टिँदैनौँ। हामी न भारत परस्त हौँ न चीन परस्त। हामी न त भारतका कट्टर विरोधी हौँ न चीनका कट्टर विरोधी। हामी भारतका विस्तारवादी रवैया, अतिक्रमणकारी रवैयाको एक्सट्रिमली कन्डेम गर्छौँ, खण्डन गर्छौँ। त्यो पेलपाल जेलजाल ठेलटाल सामदाम दण्डभेद नीति अपनाएर नेपालको सिमाना लुट्ने कुकृत्यको हामी घोर भण्डाफोर गर्छौँ। त्यस्तो राष्ट्रको प्रधान सेनापति जसले कालापानी लिपुलेख लिम्पियाधुरा जस्तो महान नक्सा समेटिएको महान भूगोलको नक्सा जारी गर्दाखेरि विशेष आपत्ति प्रकट गरेका थिए, त्यसलाई खारेज गर्न खोजेका थिए। हाम्रो प्रयत्न, सतत प्रयत्न र विश्व समुदायको साथको कारण आज हामी कालापानी लिपुलेख लिम्पियाधुरा सहितको महान निशाना छाप हामी पास गर्न सक्षम भएका छौँ। त्यस कारणले गर्दाखेरि मित्र राष्ट्र चीनलाई बदनाम गर्ने, नेपाली जनताको अपमान गर्ने, नेपाल राष्ट्रको अपमान गर्ने मनोज मुकुन्द नरवाणे नामक यी जनरलको कुनै औकात छैन नेपालमा आएर प्रधान सेनापतिको फुली लगाउने। त्यसो त त्यो मानको खातिर मान होला, सम्मानको खातिर सम्मान होला, अनररी मानार्थ होला, त्यसको कुनै अर्थ नहोला, कार्यकारी हिसाबले त्यसले केही पनि लछारपाटो लगाउन नसक्ला, तैपनि त सिम्बोलिक हिसाबले पनि यो कुरा पाच्य भएन। अर्को कुरा मलाई के लाग्छ भने नेपाल भारत दुवै देशले अब कमनवेल्थ कन्ट्रीमा त्यस्तो चलन होला, जस्तो अब हिजो कोलोनियल सिचुएसनमा बाँचेका देशहरूको विषयमा को कसको उपनिवेश थियो त्यो बेग्लै कुरा होला। क्यानाडा र बेलायतको बिचमा पनि रेसिप्रोकल हुन्छ, नेपाल र भारतको बिचमा पनि रेसिप्रोकल छ भनेर त्यसरी यसलाई डिफाइन गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि हामी हाम्रो प्रधान सेनापति हाम्रै हुनुहुन्छ, तिमीहरूको प्रधान सेनापति तिमीहरूकै हो र हामी पनि हाम्रो सेनापतिलाई भारतीय सेनाको अध्यक्ष भएको अथवा सीएनसी प्रधान सेनापति भएको देख्न चाहँदैनौँ। हाम्रो चिफ अफ the army अर्थात् सीएनसी पनि भारतीय सेनाको फुली लगाएको हामी देख्न चाहँदैनौँ। यो परम्परा अन्त्य गरौँ। हामी शत्रु राष्ट्र घोषणा गर्ने पक्षमा छैनौँ, हामीले इनिमी भनेका छैनौँ, तर भारतीय विस्तारवादीहरूको जुन ढङ्गको एउटा पेलपाल जेलजाल ठेलठाल छ, जसरी उसले सिमाना मिचेको छ, जसरी अतिक्रमण गरेको छ, माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्टको दुस्साहस गरेको छ, त्यो पक्कै पनि सच्चिनुपर्छ। मनोज मुकुन्द नरवाणे, तपाईँ जेसुकै हुनुहोस्, जेसुकै भन्नुहोस्, तपाईँ नेपाल आएर अपमान बाहेक केही खप्नेवाला छैन। र तपाईँले विचार पुर्याउनुहोस्, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन, समयमै बुद्धि पुर्याउनुहोस्। तपाईँ नेपाल आउँदाखेरि घनघोर अपमान हुनेवाला छ, तपाईँले तिरस्कार पाउनु हुनेछ, त्यो कुनै सम्मान हुने छैन। मानार्थ प्रधान सेनापतिको फुली लगाउनको निम्ति मरिहत्ते नगर्नुहोस्। र सामन्त कुमार गोयल, भारतीय जासुसी संस्थाका मूल हाकिम, रिसर्च एन्ड एनालाइसिस विङ्सका प्रमुख रका प्रमुख नेपाल आएर सुटुक्क गएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर भ्रम फैलाउने काम गरियो। देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले आफ्नो स्ट्यान्ड राख्यो, सरकारले आफ्नो स्ट्यान्ड राख्यो। अनि त्यसपछि हामी कुनै पनि हालतमा भारतीय विस्तारवादसँग झुक्दैनौँ। हामीले त राष्ट्रवादी स्ट्यान्ड लिएका छौँ, यो देश बचाएका छौँ। कुख्यात नागरिकता विधेयक जसले नेपाललाई फिजीकरण वा सिक्किमीकरण गर्ने गरी पहिला पेश गरिएको थियो, पहिलाको विधेयक हामीले खारेज गऱ्यौँ र अहिलेको विधेयक जो यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले जारी गरेर यो देशको रक्षा र विकासको निम्ति ठुलो योगदान पुर्याएको छ। रेसिप्रोकली कमसेकम 7 वर्ष नभइकन कुनै पनि भारतीय चेलीलाई नेपाली नागरिकता दिइने छैन भनेर हामीले स्पष्ट रूपमा भनेका छौँ। त्यो भारतमा पनि त्यही चलन छ, यहाँ पनि त्यही छ। नेपाली काङ्ग्रेस जसले देशलाई सिक्किमीकरण फिजीकरण गर्नको निम्ति उताबाट आउने चेलीलाई आउन साथ सिन्दुरपोते गर्न साथ दिनुपर्छ, ज्वाइँलाई पनि दिनुपर्छ भनेर नेपाललाई जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर नेपालको सार्वभौम सत्ता, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमाथि दावा बोलेको थियो। त्यसलाई हामीले ठाडै खारेज गरेका छौँ। मनोज मुकुन्द नरवाणेले यी सबै कुरा ख्याल गर्नुहुनेछ र अल्टिमेटली उहाँको भ्रमण स्थगित हुनेछ भन्ने कुरामा मैले आशा भरोसा विश्वास गरेको छु। र म यति भन्न चाहन्छु अन्त्यमा, यो पुण्य गौतम अफिसियल भन्ने यो च्यानल यहाँहरूकै च्यानल हो, एउटा देशभक्तको आवाज बुलन्द हुने च्यानल हो। त्यसकारण यसलाई म्याक्सिमम् सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, वाच our बढाउनको निम्ति सम्पूर्ण भिडियो हेरिदिनुहोस्, यसलाई मोनिटाइज गरिदिनुहोस्। यहाँहरूलाई पनि म बेला बेलामा यस्तै नयाँ नयाँ सामग्री देशभक्तिपूर्ण आवाज बुलन्द गर्दै आउनेछु। हस्त तिहार नजिकिँदैछ, यहाँलाई तिहारको सबै भव्य शुभकामना दिन चाहन्छु। नमस्कार, अभिवादन।